नमस्कार मेरा सम्पूर्ण साहित्य मनहरूमा। आज 8 फरवरी 2026 मेरो आइतबारे कविता श्रृङ्खलाको 84औं श्रृङ्खला म तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र यसअघि मैले थुप्रै आफ्नो अनि उम्दा सिखारु कलमहरूको कवितालाई प्रस्तुत गरेँ, कहिले गजल कहिले कविता। आज भने म एक नारी हस्ताक्षर उहाँकै अनुमति लिएर उहाँको कविता प्रस्तुत गर्न लागिरहेको छु। र कविता प्रस्तुत गर्न अघि म के भन्छु भने उहाँले मलाई मेसेन्जरमा एउटा कविता साझा गर्नुभयो। मैले पढेँ, मलाई खुब मन पर्यो त्यो कविता, धेरै मन पर्यो। जिन्दगीको एउटा कटु सत्य थियो, कविता यथार्थपूर्ण थियो र मैले त्यसलाई अति मन पराएँ र उहाँलाई भने, तपाईँले एउटा कविता दिनुहोस् न, म आइतबारे कविता श्रृङ्खला मार्फत तपाईँको कविता पठन गर्छु भन्दा उहाँले भन्नुभयो, यसै कविता पठन गर्नुहोस्, यही कवितालाई पठन गर्न सक्नुहुन्छ। र मैले भने, तपाईँको एउटा फोटो पनि दिनुहोस् मलाई भन्दा उहाँले भन्नुभयो, फोटो तपाईँले मेरो फेसबुकभरि थुप्रै फोटोहरू छ, कुनै पनि फोटो एउटा तपाईँले छानेर भिडियोमा लगाउन सक्नुहुन्छ भन्नुभयो। र मैले उहाँको अनुमति लिएर उहाँको यो कविता पठन गर्ने जुन जमर्को गरेँ, यसमा केही भुल त्रुटिहरू भए म क्षमा चाहन्छु। र उहाँको लेखनमा जस्तो लेख्नुभएको छ दुरस्तै मैले प्रस्तुत गर्ने जमर्को पनि गरेको छु। र हजुरहरू सबैलाई मेरो अनुरोध छ, अति उम्दा नारी हस्ताक्षर निलिमा दार्जिलिङको यो कविता अस्थायी भेट प्रस्तुत गर्न लागिरहेको छु, यसलाई मन पराइदिनु हुनेछ। कविताको शीर्षक अस्थायी भेट। म शमशान घाट हुँ, म शमशान घाट हुँ, एकदमै शून्य, एक्लो अनि कालो अन्धकार, पुरानो भत्किएको अनुहार। एकदमै शून्य, एक्लो अनि कालो अन्धकार, पुरानो भत्किएको अनुहार। देखेर मलाई सबै डराउँछन्, मेरो निस्तब्धता हेरेर सबै काँप्छन्, हरेक भेटपछि सबैले नै छाडेर जान्छन्, किनकि एक्लो शमशान घाट हुँ। हरेक भेटपछि सबैले नै छाडेर जान्छन्, किनकि एक्लो शमशान घाट हुँ। हो, म एकदमै एक्लो छु, हो, म एकदमै एक्लो छु, कालो अनि पुरानो छु। समय र हालतले भत्काउँदै लगेको थोत्रे घाट हुँ। समय र हालतले भत्काउँदै लगेको थोत्रो घाट हुँ। कहिले काहीँ रहर लाग्थ्यो, कहिले काहीँ रहर लाग्थ्यो आफूलाई जन्तीको लहरमा उभ्याउन, हर्ष र शान्तिको धुनसित रमाउन, प्रेम करुणा र मनोकामनाको भिडमा एकपटक आनन्दको मुस्कुराउन। प्रेम करुणा र मनोकामनाको भिडमा एकपटक आनन्दको मुस्कुराउन। तर भाग्यले जहिल्यै मलाई उभ्याइदियो मलामीको तातीमा। तर भाग्यले जहिल्यै उभ्याइदियो मलाई मलामीको तातीमा। बेला मौका मेरो बस्तीमा कोही आउँछन्, बेला मौका मेरो बस्तीमा कोही आउँछन्, आत्माविहीन शरीरहरू अस्थायी रूपमा र फेरि आफ्नै संसारतिर फर्कन्छन्। बेला मौका मेरो बस्तीमा कोही आउँछन्, आत्माविहीन शरीरहरू अस्थायी रूपमा र फेरि आफ्नै संसारतिर फर्कन्छन्। कसैले बुझ्दैन, कसैले बुझ्दैन मौनताभित्र चिच्याइरहेको मेरो कथा। कसैले बुझ्दैनन् मौनताभित्र चिच्याइरहेको मेरो कथा, एक्लोपनमै धरतीमा उभिएको व्यथा। हो, म असाध्य एक्लो, हो, म असाध्य एक्लो, निष्प्राण बनेर, निष्प्राण बनेर उभिरहन्छु, निष्प्राण बनेर उभिरहन्छु। तर म तातो रापिलो आगोको लप्का बोकेर, तर म तातो रापिलो आगोको लप्का बोकेर स्थिर उभिरहन्छु, स्थिर उभिरहन्छु, जलन पीडा र आँसु सहेर। अन्तमा खरानी पनि पानीसितै समेटिएर छेउबाटै बिदाई माग्दै बगेर जान्छन्। अन्तमा खरानी पनि पानीसितै समेटिएर छेउबाटै बिदाई माग्दै बगेर जान्छन्। मेरो बस्तीमा आउनेहरू, मेरो बस्तीमा आउनेहरू सबै सबै आफ्ना आफ्नो संसारतिरै फर्केर जान्छन्। मेरो बस्तीमा आउनेहरू सबै सबै आ आफ्नो संसारतिर फर्किजान्छन्, तर म पुरा ब्रह्माण्ड नै एक्लो बनेर यहीँ बिछोडिन्छु। तर म पुरा ब्रह्माण्डमै एक्लो बनेर यहीँ बिछोडिन्छु। छोडेर गएको तातो रापको यादहरूले, छोडेर गएको तातो रापको यादहरूले बिस्तारै रातको चिसो अनि निष्पट्ट अन्धकारमा सधैँको एक्लो तडपाए भन्दा त्यो रातको तडपाए कालिन्दो हुन्छ। सधैँको एक्लो तडपाए भन्दा त्यो रातको तडपाए कालिन्दो हुन्छ। जब जब रातहरू झनै गहिरिँदै जान्छ, जब जब रातहरू झनै गहिरिँदै जान्छ, पाउनै नसक्ने न्यानो स्पर्शको तृष्णाहरूले अझ धेरै रापिलो आगोको लप्काले जस्तै मेरो अस्तित्व नै पोल्ने गर्छ। पाउनै नसक्ने न्यानो स्पर्शको तृष्णाहरूले अझ धेरै रापिलो आगोको लप्काले जस्तै मेरो अस्तित्व नै पोल्ने गर्छ। कति अभागी बनेर संसारमा जन्मिएछु, अस्थायी भेटको निम्ति सधैँ सधैँ बिछोड पङ्क्तिहरूमा एक्लो शमशान बनेर। कति अभागी बनेर संसारमा जन्मिएछु, अस्थायी भेटको निम्ति सधैँ बिछोडको पङ्क्तिहरूमा एक्लो शमशान बनेर, एक्लो शमशान बनेर। धन्यवाद। सर्वप्रथम त म कवि निलिमा दार्जिलिङलाई सहृदय धन्यवाद दिँदछु अनि आभार प्रकट गर्दछु। उहाँले मेरो यो 84औँ श्रृङ्खलामा आफ्नो कविता दिनुभयो। उहाँलाई पुनः धेरै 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 साधुवाद। र अहिले कविता सकिएको छ। सबैलाई धन्यवाद र सबैलाई शुभ बिहानीको शुभकामना, शुभ दिनको पनि शुभकामना। र हजुरहरूले मेरो यो आइतबारे कविता श्रृङ्खलालाई हेरिदिनु हुनेछ। आजको श्रृङ्खला झन्डै झन्डै 8 मिनटको छ र तपाईँहरूले यसलाई हेरेर कविमाथिको उहाँको भावनामाथि सठिक मन्तव्यहरू राखिदिनु हुनेछ भन्ने आशा राख्दै हजुरहरूबाट बिदा लिन्छु। सबैलाई धन्यवाद।